सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयको लागि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर पनि जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरूकै आफ्नो जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ र तिनको शान्ति स्वस्ति विधि पद्धति, यज्ञ यागादि कर्म पनि हुने गर्दछ हामीहरू भन्छौँ। यस्तै समयको परिस्थिति हो। समयको परिस्थितिमा विभिन्न समय पद्धतिमा आकाशमा ग्रह मण्डलहरू के हुन्छन् त भन्दा राशि परिवर्तन भइरहन्छन्, समयमा तिथिमितिहरू परिवर्तन भइरहन्छन्। यी ग्रह मण्डलहरूमा आकाशमा हरेक ग्रहले हरेक समय पद्धतिमा नक्षत्रहरू परिवर्तन गरिरहेका हुन्छन् भनेको छ। चन्द्रमाले 28वटा एउटा अभिजित सहित 28वटा 27वटा नक्षत्र एक महिनामा 27वटा नक्षत्र परिभ्रमण गरेर 12वटा राशिलाई परिभ्रमण गरिसक्नुपर्छ। चन्द्रमा एउटा राशिमा एक महिना, कुनै महिना 31 को हुन्छ, कुनै महिना 32 को हुन्छ, कुनै महिना 29 को पनि हुन्छ र एउटा राशिमा चन्द्रमा एक महिनाभन्दा बढी बस्न मिल्दैन नियम पद्धतिले। त्यसो भएर आकाशमा चन्द्रमाको गति छिटो छ। चन्द्रमाको गति छिटो भएर मानिसको मन मस्तिष्क र विचारहरू छिटै परिवर्तन हुन्छन् शास्त्रले भन्छ। चन्द्रमा भनेको मनकारक ग्रह भएको हो भनेको छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा यी ग्रहका योगहरू 9वटा ग्रहहरू 12वटा कोठामा विभिन्न समय पद्धतिमा विभिन्न योगहरू बनाइरहेका हुन्छन्। कहिलेकाहीँको लामो समयको अन्तरालमा ग्रहका योगहरू धेरै प्रकारका हुन्छ र ग्रहका योगहरूले तपाईलाई चिनाको कुण्डलीमा शुभ अशुभ फलहरू दिन बाध्य बनाइरहेको हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा 9वटा ग्रह 12वटा कोठा हुन्छन्। त्यो 9वटा ग्रह 12वटा कोठामा 12वटा कोठाको 360 डिग्रीको एउटा अर्धचाप बन्छ। त्यो 360 डिग्रीमा एउटा ग्रह 0 देखि 30 डिग्री बनाएर बसेको हुन्छ र कति गते कुन तिथिमितिमा कुन नक्षत्रमा हुँदा ग्रहले कति डिग्री बनाउँछ भन्ने कुरा हुन्छ। त्यस्तै ग्रहहरू कहिले 0मा बसेका हुन्छन्, कहिले 2 डिग्री हुन्छ, कहिले 18 हुन्छ, कहिले 22 हुन्छ, कहिले 24 हुन्छ र कहिले के हुन्छ त 30 डिग्रीसम्म बन्दै जान्छन् ती। यस्तै तपाईँको चिनाको कुण्डलीमा सूर्यबाट जति टाढा चन्द्रमा जान्छ त्यसको शक्ति कम हुन्छ। चन्द्रमा र सूर्य एउटै कोठामा बस्छ भने पनि तपाईँको शक्ति कम हुन्छ। चन्द्रमाले दिनुपर्ने ऊर्जा र सूर्यले दिनुपर्ने ऊर्जामा त्यति धेरै प्राप्त हुँदैन। जब चन्द्रमा सूर्यको दोस्रो कोठामा बस्यो भने तपाईलाई धेरै ऊर्जा प्राप्त हुन्छ, धेरै सफलता बनाउँछ। चन्द्रमाबाट धेरै टाढाको कोठामा, सूर्यबाट धेरै टाढाको कोठामा चन्द्रमा गयो भने कम ऊर्जा प्राप्त हुन्छ भनिएको छ। यस्तै सूर्यको दायाँ र बायाँ शुभ ग्रह बस्नाले शुभ फल प्राप्त हुन्छ, सूर्यको दायाँ र बायाँ नराम्रो ग्रह बस्नाले अशुभ फल प्राप्त हुन्छ भनिएको छ शास्त्रमा। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको बालक जन्मिसक्यो, बालक जन्मिसकेपछि बालकले कस्तो ग्रह लिएर जन्मियो त भन्ने कुरा हुन्छ। र लिन त जहिले जन्मे पनि, जहाँ जन्मे पनि, जसरी जन्मे पनि नौवटै ग्रह चल्छ। तर जन्मिँदाको समयमा कुन तिथिमितिमा जन्म भयो र कुन तिथिमितिमा जन्म भइसकेपछि जन्मदा कुन ग्रह चलेको थियो र त्यो ग्रहले कस्तो शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा हुन्छ। यसै हाम्रो समय पद्धतिमा यी ग्रहहरू चले भने चिनाका कुण्डलीमा विभिन्न ग्रहण दोषहरू, गुरुचण्डाल दोषहरू छन् भने, अङ्गारक योगहरू छन् भने शुभ ग्रह चल्दा पनि तपाईलाई अशुभ फलहरू दिन बाध्य हुन्छ भनेको छ तपाईहरूकै चिनाको कुण्डली। यी चिनाका कुण्डलीमा 9वटा ग्रह 12वटा राशि छन्। एकजना व्यक्तिको पनि लग्नदेखि 12औं मीन राशिसम्म 12वटै कोठा हुन्छ। र तपाईहरूको जीवन पद्धतिमा विषमतरी, तिर्भागी, योगिनी, अन्तर्दशा, मुन्था, होरा, नवांश कुण्डली, हरेक कुण्डलीमा कुन कुन ग्रह चलेर कस्तो योग बनाउने भन्ने कुरा हो तपाईको चिनाको कुण्डली। त्यही चिनाका कुण्डलीको योगले तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ, तपाईलाई विदेश पनि पुर्याउँछ र तपाईलाई बिरामी पनि बनाउँछ। शास्त्रमा भनिएको छ सप्तमी स्थानको मालिक, अष्टमी स्थानको मालिक चल्दाखेरिमा तपाईलाई अब 13 वर्षदेखि 21 वर्षमा राहु ग्रह चल्यो, तपाईको चिनाको कुण्डलीमा नराम्रो योग रहेछ भने मृत्यु भन्छ, मृत्यु बराबरको दुःख कष्ट दिन्छ अरे, मृत्यु प्रयत्नकै बराबरको दुःख कष्ट पाइन्छ भनेको छ जे मार्केश ग्रहहरू चल्यो। अब कस्ता कस्ता योग भएको मानिस जन्मभूमि छोड्छ भन्ने कुरा हुन्छ। अब हामीले भन्छौँ तपाईँको लग्नमा राहु सप्तम स्थान केतुले जन्मभूमि छोड्नै पर्छ भन्छौँ, त्यो होइन। लग्नमा राहु सप्तम स्थान केतुले मात्र होइन, यस्तै अरू ग्रहहरू पनि छन्। लग्नको मालिक कस्तो कोठामा कहाँ गएर बस्यो भने भविष्यमा त्यो मान्छेले आफ्नो जन्मभूमि सुनिश्चित छोड्छ भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँले आफ्नो जन्मभूमिमा त लगानी गर्नुहुन्छ करोडौँ अरबौँ, तर भविष्यमा आफ्नो जन्मभूमि छोड्ने कि नछोड्ने भन्ने पनि ग्रहको योगहरू हुन्छ। जन्मेको भूमि बसाइ सराई गर्ने यो जीवनकालमा मानव जन्मिसकेपछि मृत्युसम्म कति कति वर्षमा कुन ग्रह चल्छ, कुनले घर गृह बेलैमा त्याग्छ, जन्मदिने मातापिताबाट टाढा बसेर पढ्छ र कस्तो व्यक्ति कहाँ जान्छ, कस्तो व्यक्ति के बन्छ, कस्तो समयमा कुन ग्रहले के शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर हामीलाई नराम्रो ग्रह चल्दैमा, केही कामहरू बाधा आउँदैमा हामी आत्तिनु पनि हुँदैन। किन? समय हो, समय सबैलाई आउँछ। समय परिवर्तनशील छ र अहिले नराम्रो छ, राम्रो बन्ने कोसिस गर्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। राम्रो बन्ने कोसिस गर्दा गर्दै अवरोध भयो, त्यो किन अवरोध आउनुपर्ने कारण के थियो त त्यसलाई जानकारी लिने हो, आफूले जानकारी लिने हो। हामीले भन्छौँ पृथ्वीमा तपाईँले केही गरेर केही पाउनको लागि केही गर्नुपर्छ, मिहिनेत र परिश्रम गर्नुपर्छ, तब मात्र फल प्राप्त हुन्छ, नत्र हुन सक्दैन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धतिले बनेर तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। हामी कुनै देश राष्ट्रमा जन्मिन्छौँ, आफ्नो संस्कार अनुसारको कर्म पनि गर्छौँ र यो कर्म गर्दा शुभ र अशुभ फलहरू प्राप्त हुन्छ र कर्म गर्न दिने कि नदिने भन्ने ग्रहको योग पनि हुन्छ। हामीले विचार गर्नुपर्छ। यस्तै हामीले विवाह गर्छौँ, विवाह गरेपछि आफ्नै सन्तान हुने नहुने अवरोध गर्ने, भएर खेर जाने अथवा सन्तान सुख प्राप्ति नहुने योग पनि तपाईँको चिनाको कुण्डलीमा हुन्छ। सबैभन्दा पढाइको बारेमा बच्चा भइसकेपछि अब ठुलो भइसकेपछि पढ्ने योगहरू, त्यो पढाइमा पनि अवरोध गर्नुपर्ने कारण के हो भन्ने हुन्छ। भगवानले तपाईलाई सब व्यक्तिलाई एक एक चिज दिनुभएको छ। त्यसो भएर भगवानले तपाईलाई पृथ्वीमा सबै चिज लिएर आइसकेपछि तपाईले त कर्म गर्ने हो। तपाईले भगवानले दिइसक्नुभयो, के दिनुभयो भन्दाखेरिमा यो पृथ्वीमा जन्म दिइसक्नुभयो। जन्म दिइसकेपछि तपाईको आँखा, नाक, कान, खुट्टा, हात सब दिइसक्नुभयो। तपाईले त अब यो पृथ्वीमा आफूले गर्ने हो, तपाईले आफूले गर्नु पर्यो नि, के के गर्ने, के नगर्ने, कस्तो समय पद्धति आउँछ भन्ने कुरा विचार गर्नु। तर हामीले के हुन्छ भन्दा हामीले आफ्नो समय, दिन, दशा र परिस्थितिलाई बुझ्दैन। बुझ्ने कोसिस गर्दा पनि के हुन्छ, अवरोध हुन्छ। कसैको बुझ्नै नदिने ग्रह नै हुन्छ। तपाईको आफ्नो कसैको अब सन्तान जन्मिन्छ, सन्तान जन्मेको उसको चाहिँ ग्रह त्यस्तै भयो भने छिटो जानकारी लिने पद्धति हुन्छ भने कसैको जानकारी नै नलिने पद्धति हुन्छ। जानकारी लिन्छु भन्दा भन्दा पनि फुर्सदै नमिल्ने पद्धति पनि हुन्छ। अब तपाईहरुलाई हामीले भन्छौँ विवाह तपाईँको नगर्नुपर्ने, यस्तो गरेर चल्याले विवाह गरिदिनु भएछ, अलि नगर्नुपर्ने, ठिकै छ, शान्ति स्वस्ति गर्नुहोस् भन्छ। मैले गरेकै होइन, अर्को मान्छेले गरिदिएको भन्नुहुन्छ। अर्को मान्छेले पनि तपाईँको विवाह गरिदिन्छ त गर्दिन, त्यो त कुरा मिलाइदिने मात्रै हो। तपाईँको ग्रहको योगै त्यस्तो भएपछि के गर्ने, त्यो मिलाइदिने भन्ने कुरो होइन। तपाईँको योग र योग फल नै चिनामा त्यस्तो छ, त्यस्तो योग फलले नै तपाईँलाई त्यस्तो बनायो, त्यो परिणत भयो। त्यो भएर चिनामा भन्न त शास्त्रमा चिनामा लग्नमा राहु सप्तम स्थान केतु, लग्नमा केतु सप्तम स्थानको राहुले दुई विवाह हुन्छन् अथवा पत्नी बाधा गराउँछ। केटो मान्छे छ भने केटी मान्छे छ भने श्रीमान बाधा गराइदिन्छ, दुई विवाह हुन पनि सक्छन्, पहिलो घरबार बिग्रिन पनि सक्छ भन्छ शास्त्रले। त्यसो भएर अब त्यो भन्छ भनेपछि त्यही नै हुन्छ भनेर बसेर भएन, तर के गर्नु त काम गरेपछि नहुन पनि सक्छ। जीवनमा के छ, मान्छेको मृत्यु त सुनिश्चित हुन्छ। म एकचोटि मर्ने नै छु भनेर अहिलेदेखि बसेर हुन्छ त हुँदैन। खाना चाहिन्छ, लाउन चाहिन्छ, कर्म चाहिन्छ, घाँस बाँस कपास सबै चाहिन्छ। बिरामी होइन्छ, हस्पिटल चाहिन्छ, उपचार गर्नुपर्छ, यात्रा गर्नुपर्छ, स्वदेश विदेश के के छ, के के छ पृथ्वी। त्यसो भएर भगवान्ले भन्नुहुन्छ पृथ्वीमा तिमी जे खोज्छौ यही पृथ्वीमा प्राप्त हुन्छ, ब्रह्माण्डमा केही पनि छैन। ब्रह्माण्डमा कसैले केही खेतीपाती गरिदिएको छैन। पृथ्वी भनेको पृथ्वी माता हुन्। पृथ्वीमा अमृत पनि छ र विष पनि छ। अब विष र अमृतहरूलाई चिन्ने गर्नु पर्यो। अब विषहरू भनेको के हो र अमृत भनेको के हो? अमृत भनेको औषधिहरू भइगए, विष भनेको के हो भने यहीँ छ जडीबुटी, मान्छेको विष उत्पादन गर्ने औषधि पनि यहीँ पृथ्वीमै छ। त्यसो भएर आफ्नो जीवनलाई कस्तो बनाउने भन्ने कुरा त आफूमा पनि भर पर्नुपर्छ, आफूले पनि जानकारी लिनुपर्छ र आफू पनि सोही अनुसारको कर्म गर्नुपर्छ। तर हामी त के गर्छौँ पृथ्वीमा, अब एक दिन काम गरे 10 दिन बस्दिने, एक दिन कमाइ काज भएपछि 10 दिनसम्म खाएर सिद्ध्याउने, त्यो नसिद्धिएसम्म अर्को कर्म नगर्ने। हरेक मान्छे हुन्छन्, हरेक विधि पद्धति हुन्छ। भोलि भन्ने कुरो कहिल्यै पनि आउन सक्दैन। भोलि बादको कथा भन्ने कुरा तपाईँले सुन्नुभयो पनि भएको छ। भोलि भन्ने कुरा त कहिल्यै पनि आउन सक्दैन। जस्ता आज कति गते हो त 29 गते हो, भोलि 30 गते हो, अब 30 गते फेरि 31 गते भोलि हुन्छ। त्यसो भएर भोलि भन्ने कुरा कहिल्यै पनि प्राप्त हुन सक्दैन। जीवनमा गरिएका कर्म र जीवन आफ्नो कस्तो बनाउने आफूमा भर पर्ने कुरा हो। आफ्नो विचार कस्तो गराउने, भावना कस्तो गराउने, सोच कस्तो गराउने, कस्तो कर्म गर्ने, कस्तो फल प्राप्त गराउने, के के इच्छा आकाङ्क्षा छन्, ती इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन् हुँदैनन्, त्यो त तपाईँमा भर पर्छ। हामीले त यहाँ तपाईँले के भन्ने भने तपाईँको जन्ममिति हानेको आधारमा तपाईँको यहाँ हामीले जन्ममिति हान्यौँ, जन्ममिति हानेको जन्मेको साल, महिना, गते, बार, नाम, राशि, नक्षत्र मिलो तपाईँलाई हामी फलादेश दिन्छौँ र तपाईँको यो ग्रह चलेको छ, यो छ भन्छौँ। अब तपाईँको भार पनि मिलेन, राशि पनि मिलेन भनेपछि के हुन्छ भने गाह्रो साह्रो हुन्छ। या तपाईँले त्यही थियो र अर्कै नाम राशि अर्कै तिथिमिति राखेर हेर्नुभएको छ, अब त्यता पनि हुन्छ। कति व्यक्तिको के हुन्छ भन्दाखेरि चिनामा एउटा नाम राशि नक्षत्र हुन्छ भने सर्टिफिकेट नागरिकतामा घटाएर बढाएर पनि राख्ने गरिन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा आफ्नो कर्मको लागि आफूलाई के गरी खान लेखेको छ त पृथ्वीमा जन्मिसकेपछि कति कति वर्षमा के के हुन्छ त भन्ने कुरा बुझ्नको लागि नै जन्मपत्रिका भनेको छ। तपाईँ पृथ्वीमा जन्मदा बित्तिकै जन्मसिद्ध अधिकार लिएर आउनुभयो। अब त्यो जन्मसिद्ध अधिकारको उपभोग तपाईँले गर भने जन्मपत्रिका। त्यसो भएर के छ त भन्दाखेरिमा यो दिन दशा ग्रहले मानिसलाई बुद्धिजीवी पनि गराउँछ, राष्ट्रसेवक पनि गराउँछ, राजनेता पनि गराउँछ। दुर्भाग्यवश आफ्नो भाग्य र दिन दशा ग्रहहरू नराम्रो चल्यो भने दुर्भाग्यमा पनि परिणत गराइदिन्छ। त्यसो भएर भाग्य भन्ने कुरा र दुर्भाग्य भन्ने कुरा पनि तपाईँले आफै सिर्जना गर्ने हो, कुनै व्यक्तिले सिर्जना गरेको छैन। तपाईँको कुण्डलीमा, चिना कुण्डलीमा सिर्जना हुने योग छ भने सुरु हुन्छ। अब तपाईँको के छ त? सबैभन्दा महत्त्वको कुरा चिनाको कुण्डली। चिनाको कुण्डलीमा हरेक समय र पद्धति लेखिएको छ। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै गरी दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण गर्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योगहरू बन्छन् र चिनाको कुण्डली नै बन्ने योगहरू हुन्छ। र चिनाको कुण्डलीमा जन्मिँदाखेरि आकाशमा ग्रहको गति कस्तो थियो र तपाईँको कर्म कसरी निर्धारण भयो भन्ने कुरा हो। र तपाईँको जन्ममितिमा चिनामा नराम्रा योगहरू परे, नराम्रो समय पद्धति रहेछ भनेपछि राम्रो बनाइदिने होइन गुरुले। गुरुले तपाईँको राम्रो बनाउन मिल्दैन। किन राम्रो बनाउन मिल्छ? के गर्नुपर्छ? त्यसको शान्ति स्वस्ति विधि पद्धतिमा गरेपछि राम्रो बन्छ। तर चिनामा नराम्रो योग छ, नराम्रो समय छ, नराम्रो पद्धति छ, तर राम्रो चिना बनाइदिनुहोस् त भन्ने होइन। चिनामा जे लेखिएको छ लेखिएको छ, त्यही अनुसारको हुनुपर्छ। र चिनामा नराम्रो छ त राम्रो बनाउनु पर्यो नि। अब कसरी बनाउने भन्दा अब कुन तिथिमितिमा जन्मिनु भयो तपाईँ, तिथिमिति कस्तो थियो, घट्दो तिथि थियो कि बढ्दो थियो कि, तिथि क्षय भनेको घट्ने, तिथि वृद्धि थियो कि, तपाईँ चतुर्दशीमा जन्मिनु भयो कि औँसीमा जन्मिनु भयो कि होइन। अब त्यो मात्रै होइन, तपाईँ मूल नक्षत्रमा जन्मिनु भयो कि ज्येष्ठामा जन्मिनु भयो कि अश्लेषामा जन्मिनु भयो कि विशाखामा जन्मिनु भयो कि मघा नक्षत्रमा जन्मिनु भयो कि अश्विनी नक्षत्रमा जन्मिनु भयो कि शतभिषा नक्षत्र, राहुको नक्षत्र, बुधको नक्षत्रमा जन्मिनु भयो कि त्यो नक्षत्र। अब त्यही नक्षत्रको पनि पाउ छ, पहिलो, दोस्रो, तेर्सो, चौथो, कुन पाउमा जन्मिनु भयो, कसलाई असर गर्ने कि नगर्ने, आफूलाई गर्ने कि जन्म दिने मातापितालाई गर्ने कि सासू ससुरालाई गर्ने कि दाइ भाइलाई गर्ने कि दिदीबहिनीलाई गर्ने कि के। एक नक्षत्र जन्मफल, एउटै नक्षत्रमा जन्म भयो, घरमा तिनजना भन्दा बढी भने के हुन्छ? जन्म दिने मातापिता छोराछोरी एउटै नक्षत्रमा जन्म भए के हुन्छ भन्छ त्यहाँ शास्त्रले। अब एक नक्षत्र जन्मफल भनेर पात्रको पछाडि लेखिरहेछ। एक नक्षत्र जन्मफल विवरणमा एक नक्षत्रमा घरमा तिनजना भन्दा बढी व्यक्ति हुनु हुँदैन, एकजना दुईजना त केही असर गर्दैन, तिनजना भइसक्यो भने एउटालाई मृत्यु बराबरको दुःख कष्ट दिनेछ भने आउँछ चिना कुण्डली। यो नक्षत्र भयो। अब ग्रहहरू कुन महिनामा जन्मेर तपाईँलाई कुन ग्रह कहाँ राशिमा बसेको थियो, अब तपाईँको महिना निर्धारण हुने महिना हो कि होइन भन्नको लागि सूर्य हुन्छ, सूर्यले महिना निर्धारण गर्छ, चन्द्रमाले राशि निर्धारण गर्छ। अब तपाईँ 2052 साल टिपाउनुहुन्छ, 52 साल यति महिना यति गते, अब नाम पनि मिल्दैन, राशि पनि मिल्दैन। तपाईँ जन्मेको 51मा 52को जन्ममिति बनाउनु भयो, तर परापूर्व कालमा कतिले चिना बनाएर राखे, कतिले चिना बनाएनन्। पृथ्वीमा नचाहिने भन्ने चिज त मैले केही पनि देख्दैन। पृथ्वीमा नचाहिने भन्ने चिज केही पनि छ जस्तो लाग्दैन, सबै चिज काम लाग्छ र जे दिन्छन् पृथ्वी माताले दिन्छ। पृथ्वी भनेको यस्तो कर्म गर्ने ठाउँ हो कि यही पृथ्वीमा जन्मेको मानिस कोही विद्वान छ, कुनै वैज्ञानिक छ, कुनै अरबपति खरबपति छ, कुनै गरिब छ, कुनै अपाङ्ग छ, कुनै साधु छ, कुनै सन्त छ, कुनै महन्त छ, कुनै ब्रह्मचारी छ, कुनै कर्मचारी छ, कुनै नेता छ, अभिनेता छ, कुनै कलाकार छ र कुनै बिजनेसम्यान छ, कुनै राजनीति गर्छ, कुनै ठेक्कापट्टा गर्छ। तर त भए तापनि हामीले त भन्छौँ सबैको भाग्य हातमा हुने होइन, सबैको भाग्य भनेको कर्ममा हुन्छ। त्यसो भएर भगवान्ले पनि पृथ्वीमा भएका धनी मानिसलाई ब्रह्माण्डबाट पैसा फालेर धनी भएको होइन। धन कमाउनको लागि पनि, धनी बन्नको लागि पनि यही पृथ्वीमा कर्म गर्नुपर्छ। अब कस्तो कर्म गर्ने त? त्यो कर्मले के फल प्राप्त गराउँछ, कहिलेसम्म गराउँछ भन्ने कुरा हुन्छ। अब तपाईँ कतै जानुभयो, आफ्नो घरको झ्याल ढोका बन्द नगरिकन जानुभयो रहेछ भने के हुन्छ, तपाईँलाई डर त लाग्छ, ओहो मैले झ्याल ढोका बन्द नगरिकन आएको छु, के सामान चोरी हुन्छ कि कोही जान्छ कि, तपाईँलाई त भइरहन्छ नि त्यो मनमा अशान्ति त हुँदैन र हुन्छ। तर तपाईँले आफ्नो झ्याल ढोका बन्द गर्नुभयो, राम्रोसँग चाबी लाउनुभयो, आफ्नो थैलाको मुख राम्रोसँग बाँध्नुभयो भने तपाईँ के हुन्छ, ढुक्क हुनुहुन्छ, मैले सब बन्द गरेर आएको छु भन्नुहुन्छ। अब त्यो समय पद्धति चल्दा तपाईँले ती सबै बन्द गरेका भने कस्ता कस्ता महल दरबारहरू पनि के हुन्छन् त, हानि नोक्सानी हुन्छ, टुटफुट हुन्छ। त्यसो भएको कारणले के हो त भन्दाखेरिमा यो तपाईँहरूकै समय पद्धतिको चक्र हो। यो समय पद्धतिको चक्रले नै मानिसलाई सफल र असफल बनाउने हो। चिनाको कुण्डली राजयोग भन्नाले सबै राजयोग हुँदैन, विपरीत राजयोग हुन्छ। विपरीत राजयोगले के गराउँछ, कस्तो फल दिन्छ, जीवन सङ्घर्षमय हो। बालकृष्ण स्वामीले त भन्नुभएको छ, गरिबको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर अझ मलाई दुःख दे भन्नुभएको छ बालकृष्ण स्वामी। अब भगवान भन्ने कुरो अहिले हामी कलियुगमा प्राप्त गर्ने पनि होइन, सम्भव नै छैन। तपाईँ क्रिस्चियन हुनुहोस्, मुस्लिम हुनुहोस्, हिन्दू नहुनुहोस्, अब मुस्लिम समुदाय पनि त्यही हो, तपाईँले नगरी काम नगरी खान पाइन्न कि। क्रिस्चियनमा पनि त्यही हो, काम नगरी खान पाइँदैन कि, जहाँ गयो भने काम गर्नुपर्छ, जहाँ गयो भने पैसा चाहिन्छ, चाहिँदैन, चाहिन्छ। धर्म भन्ने कुरो त एउटै हो सबै मानिसको विचार, मानिस पृथ्वीमा पुरुष भए पनि महिला भए पनि जुनसुकै देश राष्ट्र पनि मानव एउटै हो, मानवमा फरक छैन। के छ भने सबैको रगत रातै हुन्छ, फरक छ त छैन, तर कर्म र उद्देश्य हो फरक मात्र, त्यति मात्रै हो। भावना फरक हुन्छ, विचार फरक हुन्छ, सिद्धान्त फरक हुन्छ। सबै व्यक्तिको विचार, सिद्धान्त, भावना एउटै हुने भए त के पो हुन्थ्यो संसार, त्यो त सम्भवै छैन। त्यसो भएर गर्दा गर्दै, खाउँ खाउँ भन्दा भन्दै, लाउँ लाउँ भन्दा भन्दै यो जीवनको अन्त्य पनि हुन्छ। लोभ नगरी पनि के हुन्छ त, हुँदैन। धेरै अति नै लोभ गरिसक्यो भने पनि के हुन्छ त, त्यो लोभ गर्दा गर्दै रहेको पनि हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ दान र पुण्य भनेको, दान भनेको कहिल्यै पनि सबै चिज दान गर्न मिल्दैन भनेको छ शास्त्रमा, श्रीमद् भागवतमा। दान भन्ने कुरो त 5 भाग लगाउनुहोस् भन्छ। एक भाग स्वजनको लागि राख्नुहोस्, एक भाग आफूलो लगानी गर्नुहोस्, एक भाग मात्रै दान गर्नुहोस्, एक भाग बिरामी भइन्छ कि केही बनिन्छ राख्नुहोस्। अब तपाईँले 5 लाख रुपियाँ छ भने 1 लाख रुपियाँ दान गर्ने नि 4 लाख रुपियाँ त राख्नै पर्छ भन्छ। त्यसरी हामी पृथ्वीमा देख्छौँ, कसै मान्छेले भन्नुहुन्छ मेरो यति जग्गा जमिन थियो, यति धन सम्पत्ति थियो, मैले सब दान दिएँ, म अहिले आनन्दसँग बसेको छु, मैले दान दिएँ, कसैलाई केही चाहिँदैन। महापाप भन्छ, सबै दान गर्ने मान्छेलाई महापाप भन्छ, पाप नै हुन्छ भन्छ। त्यसो भएर सत्ययुगमा यमराजले के हुन्छ त, घेर्दा पनि के हुन्छ त भन्दाखेरि यी यमराजहरू दूतहरू भन्ने हुन्छन्। मानिसको जन्म भएर पृथ्वीमा कर्म भइसकेपछि मृत्युपछि यदि हामी मृत्यु भइसकेका मानिसहरूको सपना देख्छौँ र बोल्छौँ, यो आत्मा भनेको कस्तो भन्दाखेरि कहिले पनि यो प्राण वायु आत्मा कहिले पनि मर्दैन, तर हाम्रो यो शरीरको श्वास प्रश्वास मात्र बन्द हुने हो। त्यसो भएको कारणले हामीलाई के छ त, यो पृथ्वीमा शरीर छ, यो शरीरको श्वास प्रश्वास चलिरहेको छ, हामी बोलिरहेका छौँ, यो शक्ति प्राप्त हो। यो बन्द भइसकेपछि सबै कुरा सिद्धिन्छ र यो अन्तरात्मा कहाँ जान्छ केमा जान्छ थाहा हुँदैन। त्यसो भएर भगवान्ले भन्छन् तिम्रो मृत्यु भइसकेपछि पुनर्जन्म भयो कि भएन त तिमीले कसरी चिन्छौ र आफैले आफैलाई चिन्दैनौ। तिम्रो पुनर्जन्म केमा भयो, कसरी हुन्छ, तिमी आफू भए तापनि तिमीले चिन्दैनौ भनेको छ। त्यसो भएर यो एउटा चक्र हो। पृथ्वीमा जन्मिसकेपछि जहाँसम्म सकिन्छ असल कर्म, राम्रो कर्म, सद्भावको कर्म, विचारको कर्म, भावनाको कर्मलाई पनि बुझ्नुपर्छ। त्यसो भएर पृथ्वीमा अनिष्टताको सङ्केतहरू हुन्छ। अब तपाईँको चिनाकुनाले नराम्रो छ, कसलाई दोष दिने? आफै ज्योतिषी मान्छे हुनुहुन्छ तपाईँ, दुनियाँका नराम्रो गरेर चलेको छ, दिन दशा ठिक छैन भन्दै हुनुहुन्छ, तपाईँ आफै जेल पर्नुहुन्छ। अनि के भयो त? आफ्नो पनि विचार भावना हुनुपर्यो, आफ्नो के छ त? त्यसो भएर हामीले त के छ भन्दाखेरिमा मान्छेले के छ भने आफू खाइसक्यो अगाइसक्यो भने ऊ पनि अगायो होला भन्ने सोच्छ, त्यो होइन। त्यसो भएर पृथ्वीमा एउटा रहेको जनावर बाघ हुन्छ, बाघले पनि जति नै भोकाए पनि उसले घाँस खाएर जङ्गलमा कहिले पनि बस्दैन, ऊ शिकार नै खान्छ, शिकार नै गर्छ। जब उसलाई भोक लाग्छ भने शिकार गर्न हिँड्छ, अवश्य पनि भगवान्ले पुर्याउनुहुन्छ। अब भोक लागेको छ, अब घरमै बसेर खान त पाइँदैन, काम गर्ने कर्म गर्न खान पाइन्छ। हो, त्यसो भएर के हो भन्दाखेरि एउटा जनावर त जति नै भोकाए पनि जङ्गलमा बस्ने जङ्गल जनावर ओडारमा बस्ने जङ्गलले त जति नै भोकाए पनि शिकार नै गर्छ भने हामीले के गर्नुपर्छ के गर्नु पर्दैन त भन्ने कुरो बुझ्नु। विभिन्न राजनीतिक पार्टी पङ्क्तिहरूमा छन्, हामीलाई यस्तो समस्या आयो यस्तो भयो भन्नुहुन्छ नि, त्यो होइन। तपाईँको जन्मजातमै तपाईँले त्यहाँ लेखेर आइसकेपछि कसलाई दोष दिने के? त्यो त लेखिएर आइएछ नि, लेखेको लेख त भावीले पनि मेट्न सक्दैन। आफूले लेखेर आउने नराम्रो नराम्रो योग अनि लेखेर आइसकेपछि अनि अर्कालाई पैसा दिने, यस्तो गरिदिनु होला उस्तो गरिदिनु होला भनेर हुन्छ त? हुन्छ त? उसले गरौँ कि गरेन त भन्ने कुरा पनि थाहा हुँदैन। हो, त्यसो भएर यी के हुन् भन्दा राजनीति गर्ने मान्छेलाई पनि जेल नेलको समस्याको विषय बनेको छ नि। हो, त्यसो भएर के हुन्छ भने ग्रहका योगहरू राम्रा भयो भने नसोचेको अकल्पनीय भन्दा फरक हुन्छ कि हामीहरू तपाईँहरूलाई भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले के हुन्छ भने चिनामा अब नराम्रा योगहरू छन् भने तपाईँलाई नराम्रो समय चल्दा अथवा समय पद्धतिले नराम्रो योगले नराम्रो फल दिन्छ। नराम्रो फल भनेको के त? चोटपटक लाग्नु, दुर्घटनामा पर्नु, बिरामी हुनु, सर्जरी हुनु, अपरेसन हुनु, कुनै रोग लाग्नु, धनको हानि नोक्सानी हुनु, जेल नेल गएर बस्नु, वाद विवाद हुनु, छिमेकीसँग झैझगडा हुनु, आफ्नै दाजुभाइ छुट्टिनु, विवाद हुनु, झगडा हुनु, धनको हानि नोक्सानी हुनु, स्वास्थ्य खराबी हुनु, घर गृह परिवर्तन हुनु, स्वदेश विदेश कम्पनी फ्याक्ट्री चेन्ज हुनु, खेती किसानी जग्गा जमिन कारोबार गर्नेलाई अवरोध गर्नु, खेती किसानी गर्नेलाई खेती बाली हानि नोक्सानी नष्ट हुनु। अथवा हानि बाली नोक्सानी नष्ट कसरी हुन्छ? अथवा कार्तिकको महिना धान काट्नुहुन्छ, कार्तिकको महिना असिना पानी आइदियो भने धानको हानि नोक्सानी भयो कि नै? भयो। अब चैत वैशाखको महिना गहुँ पाक्छन्, गहुँ काट्नुहुन्छ, त्यतिखेर आदि बेरी हुरी असिना बाढी आयो भने के हो त? तपाईँलाई हानि नोक्सानी पुर्यायो कि नै? त्यो। अब अहिले शनि ग्रह बक्री चलेको छ, कहिलेसम्म? मङ्सिरसम्म। साउनको 16 गतेदेखि शनि बक्री चले। हरेक वर्ष शनि ग्रह बक्री चल्छन्, एक वर्ष मात्रै होइन। एउटा राशिमा 30 महिना बसेर प्रत्येक वर्ष बक्री चलिरहन्छ शनि ग्रह।
र वक्री चल्दा शुभ र अशुभ फलहरू दिन्छ तपाईहरुलाई। अब तपाईहरुको चिनाको कुण्डलीमा बुध बृहस्पति ग्रह चलेको छ, राम्रो छ, शनिले के को अशुभ फल दिने दिँदै तपाईहरुलाई हो। त्यसो भएर के छ भन्दा अहिले शनि वक्र छ। अब यो शनि वक्रको समय पद्धतिमा के हुन्छ त मुख्य रूपमा केही कम्पन हुन्छ, केही घटनाहरू घट्न सक्छन्, वायुजन्य दुर्घटनाहरू हुन सक्छ, राज्यमा केही परिवर्तन हुन सक्छ, आन्दोलन हुन सक्छ, त्यसको केही प्रभावहरू देखिन सक्छ भनिएको छ शास्त्र। त्यो सुनिश्चितताको हुन्छ, योगहरू बन्छ, आत्तिनु पर्दैन। तर आफूलाई के बन्छ र आफू के बनिन्छ भन्ने कुरो त आफूले विचार गर्नु पर्यो। तर के हुन्छ, त्यो केही शुभ र अशुभ फलहरू बराबर नै दिन खोज्छ वक्री भनेको छ चिनाको कुण्डली। अब तपाईँको चिनाको कुण्डलीले के ग्रह चले तपाईँले शनिले, हामीले नराम्रो ग्रह चल्यो भने डराउनै पर्दैन। यो पृथ्वीमा नराम्रा चिज वस्तुहरू पनि त छन् नि। सर्पले टोकेपछि मरिन्छ, विष लाग्छ, त्यो पनि एउटा नराम्रो हो। र पृथ्वीमा राम्रा र नराम्रा चिजवस्तुहरू छन्। अब हामी पृथ्वीमा राम्रा र नराम्रा चिजवस्तुहरूलाई के खाने के नखाने हामीलाई थाहा छैन हो। त्यस्तै हामीले पनि के कर्म गर्ने के कर्म नगर्ने त बुझ्नु पर्यो नि। के कर्म गर्न मिल्छ के कर्म नगर्ने। अब गर्ने कर्महरू पृथ्वीमा अपराध गर्ने मान्छेले पनि विष खान्छ, कहिले खाँदैन? उसले पनि त के खान्छ, खाद्य पदार्थ नै खान्छ। तर ऊ के छ, अपराध त गर्यो। हो, यी राम्रा र नराम्रा कर्महरू त के भयो तपाईँको चिनाको कुण्डलीमा छन्। अब तपाईँ त पढ्नुहुन्छ, ज्ञानी विद्वान हुनुहुन्छ, तर कुकारे नराम्रो कर्म गर्नु हो। त्यसो भएर के हुन्छ, यी चिनाको कुण्डलीमा योगहरू भयो भने त्यो हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ विद्या र बुद्धि भनेको के, बुद्धि भनेको के, विद्या भनेको के। विद्या भन्नु र बुद्धि भन्नु, विद्या मात्रै भएर पनि काम छैन, बुद्धि मात्रै भएर पनि काम छैन। के हुनु पर्यो, बराबरी हुनु पर्यो भने विद्या पनि हुनु पर्यो, बुद्धि पनि हुनु। अब विद्या छ तर व्यवहारिकता छैन, त्यो भयो भने के छ त काम छैन। तर व्यवहारिकता छ, विद्या र बुद्धि कमी छ। हो त्यसो भएर जति दण्डित भए पनि, जति अवरोध भए पनि, जे चोरे पनि कानुन लाग्छ। तर यो विद्या र बुद्धि र सिप र इलम चोरेपछि, जानेपछि, बुझेपछि केही पनि दोष लाग्दैन, कुनै कानुनले पनि रोक्दैन। अब तपाईँले पैसा चोर्नु, सुन गरगहना चोर्नुहोस्, तपाईँलाई कानुनले समात्छ। विद्या र बुद्धि, सिप र इलम, कला र कौशल चोर्नुहोस्, कसैले केही गर्न सक्दैन। त्यसो भएर भगवान्ले परीक्षण लिनुभयो। अब कसैलाई बाणी बोलीमा समस्या आउने, कसैलाई विद्या बुद्धि आउने, कसैलाई नआउने, तर एउटा चिज सबलाई आउने भनेर के हो त भन्दा निन्द्रा। के अब लाटो मान्छेलाई पनि निन्द्रा त लाग्छ, लाटो मान्छेलाई पनि भोजन त चाहिन्छ, अब बोल्न नसक्ने मान्छेलाई खाना पनि चाहिन्छ, लाउनु पनि चाहिन्छ। हो निन्द्रा र भोजन भन्ने कुरो के छ त सबैभन्दा ठुलो छ। भोजन नगरी पनि भएन, निन्द्रा सबै मान्छेलाई आउँछ। अब अन्य कुराहरू त के हुन्छन् भन्दा हुने र नहुने मात्रै हो। त्यसो भएर तपाईँले आफ्नो कर्म कस्तो छ, मैले कस्तो विचार भावना गर्ने भन्ने कुरो हुन्छ। हामी पृथ्वीमा जन्मिसकेपछि पृथ्वीमा जन्मिनु ठुलो कुरो होइन। पृथ्वीमा त मानव मात्र होइन, 3 करोड 36 लाख जीव जन्तु प्राणीको जन्म हुन्छ। ती 3 करोड 36 लाख जीव जन्तुको प्राणी भइसकेपछि कुनै लामो समयसम्म बाँच्छन् भने कुनै छोटो समयसम्म हुन्छ। एउटा बोट बिरुवा पनि 500-800 वर्षपछि हावा हुरी लाग्छ, ढल्नुपर्छ, कुहिनुपर्छ। एउटै रुखमा उम्रेको बोटको पनि एउटै रुखका बोटको पनि कुनै हाँगाहरू सुकेर झर्छन् भने कुनै हाँगाहरू राम्रा हुन्छन् भने हो। त्यस्तै हो जीवनमा। जीवनको मान्छेको हातको औँलामा पनि 5वटा औँला छन्, 5वटा औँलाको पनि महत्त्व बराबर छ र उनको कर्म पनि फरक छ, उनको नाम पनि फरक छ। एउटै हातमा भएका 5वटा औँलाको पनि नाम फरक छ भने तपाईँ कस्तो तिथिमितिमा जन्मिनु भयो र तपाईँको नाम राशि नक्षत्र कस्तो आउँछ भन्ने कुरा, नाम राशि नक्षत्र राख्नु पर्यो। पृथ्वीमा जन्मिसकेको मान्छेले घर बनाउँछ, घरको नाम राख्छ, जग्गा जमिन बाटो खोला नदी नाला हिमाल पहाडका नाम राखेको हुन्छ। तर के गर्छ मान्छेले, आफ्नो नाम राशि नक्षत्र थाहा पाउन भयङ्कर गाह्रो मान्छ, आफ्नो जीवन पद्धति बुझ्न गाह्रो मान्छ। तपाईँले सही जन्ममिति बताउनुहोस्, तपाईँले जन्मेको मिति साल महिना गते समय बताउनुहोस्, तपाईँको कति कति वर्षमा के के हुन्छ, कति कति वर्षमा के के हुन्छ भन्ने कुरा सबै कुराहरू ज्योतिष शास्त्रको भूत वर्तमान र भविष्य तिनवटै समयको अध्ययन गर्ने शास्त्रबाट लेखिएको हुन्छ। त्यसो भए अब त त्यसलाई त तपाईँहरूले चिन्ने हो, हामीले भन्नुभन्दा पनि।
अब तपाईँहरूलाई कतिलाई लाग्छ त भविष्यमा आउने कुराहरू भन्नुहोस् न त खै भन्नु होला होइन। अब कति वर्षमा के के हुने भन्ने कुरो अब तपाईँको भविष्यमा आउने कुराहरू हुन्छ नि कि हुँदैन? भूतकालको त भन्नुभयो, बितेको समय त भन्नु, आउने समय भनिदिनुहोस् त। ल आउने समयमा यति यति वर्षमा यो ग्रह चल्छ, तपाईँको यो हुन्छ, तपाईँले यो विधि पद्धति गर्नु भने तपाईँ बच्न सक्नुहुन्छ, नत्र भने तपाईँले यो समस्या आउँछ। सुनिश्चितता हो, त्योमा कुनै दुविधा छैन। हो, त्यसो भएको कारणले के हुन्छ भने दुविधा मान्नुपर्ने आवश्यक पनि छैन। अब तपाईँको नराम्रो ग्रह चल्या हुन्छ, नराम्रो समय त आइहाल्छ, राम्रो ग्रह चलेछ राम्रो समय आउँछ। त्यसो भएर ग्रहका तीनवटा स्टेप हुन्छ। जस्तो प्लेन दुर्घटना हुन थाल्यो भने कि टेकअप भएको केही समयपछि दुर्घटनामा पर्छ प्लेन, कि चाहिँ आधी बाटो पार गरिसकेपछि दुर्घटनामा पर्छ, कि नजिक आउन लाग्यो बेला दुर्घटनामा पर्छ। यो तीनवटा स्टेप हुन्छ। त्यस्तै ग्रहले पनि कि प्रवेश गर्दा हानि नोक्सानी पुर्याउँछ, कि छोड्दा, कि बिचमा मध्यम। जस्तो शनि ग्रह 6 वर्ष चल्छ, तपाईँलाई 3 वर्षमा केही पनि भएन, ग्रहले प्रवेश त गर्यो, 3 वर्षपछि अथाह दुःख पाउनुभयो। उसले जसरी पनि आफ्नो चाहिँ गुण र अवगुण देखाएरै छाड्छ। त्यसो भएर तपाईँहरूका चिना कुण्डलीमा सबै कुराहरू लेखिएको हुन्छ। ती लेखिएका कुराहरू के हुन् भनेदेखि तिनलाई बुझ्ने हो र जानकारी लिने हो। त्यसो भएको कारणले खेतीपाती लगाइयो भने पनि मल जल हाल्नुपर्छ, गोड मेल गर्नुपर्छ, बार बन्धन गर्नुपर्छ, राम्रो हुन्छ, नत्र बिग्रिन्छ। अथवा केहीले हानि नोक्सानी पुर्याउँछ, केहीले खाइदिन्छ, जोगिन सक्दैन। त्यसो भएर यो जीवनलाई पनि तपाईँले त्यसरी नै जोगाउन सिक्नुपर्छ। यो जीवन जोगाउने भन्ने कुरो तपाईँको हातमा, न ज्योतिषले जोगाइदिने हो, न माताले जोगाइदिने हो, न डाक्टरले जोगाइदिने हो। हो, त्यसो भएर के छ, कस्ता चिजवस्तुहरू सेवन गरेपछि कस्तो रोग लाग्छ त भन्ने कुरा पनि हो। हो, त्यसो भएर यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूमा विश्वास गर्न सिक्नुपर्छ। तपाईँ व्यक्तिको विश्वास गर्ने होइन। अहिले कलियुगमा तपाईँ व्यक्तिको विश्वास गर्न थाल्नुभयो र व्यक्तिको पछाडि लाग्न थाल्नुभयो भने तपाईँ बिग्रिनुहुन्छ। आफ्नो कर्म, भावना र उद्देश्यको अगाडि र आफ्नो कर्ममा विश्वास गर्नुपर्छ। हामीले त तपाईँलाई के भन्ने हो, तपाईँ कहाँ जानुहुँदै हुनुहुन्छ त्यताबाट बाटो होइन, यताबाट जानुहोस्, यहाँ पुगिन्छ, त्यो बाटो होइन भन्ने हो। होइन म यही बाटो हिँड्छु भने चाहिँ हामीले केही छ भन्नु केही पनि छैन, त ढिलो पुग्नु होला अथवा फर्किनु होला, त्यो आफ्नो विचार। यस्तै गरेर दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।